जय रे विजय भन्या विष्णुका द्वारपाल, हम हौँ दुयै जना भक्त घमण्डको चाल। हामै छौँ भगवानका नजिक नजिकै भइरन्या, और त भयाका भक्त इथुथ गैरन्या। एक दिन विष्णुकी भेट्न शौनकाद्य ऋषि, दर्शन गरौँ भगवानको अब माया मिसी। भित्र भेटघाट गर्नु द्वारपालले दियैन, सम्झाया बुझाया लगै त्यो बुद्धि लियैन। उइपछा सराप दियो ऋषि रिसाइबर, तीनै जन्म शत्रु भया भणी खिसाइबर। हिरण्याक्ष हिरण्यकश्यप भएर जन्मिया, दानवका राजा भई शासनमा अन्मिया। चार वेदको हरण अरी सागर लुकायो, मैलाई छ ताकत भणी पृथ्वी डुबायो। हिरण्याक्ष दानवले यिन कुरा गर्याको, वराह अवतार लिई विष्णुले मार्याको। हिरण्यकश्यपु लाग्यो दाइ मार्याको खोज, तप अर्‍यो वरदान पायो ब्रह्माजीका सोच। आफैलाई भगवान माणी शासन अद्दु लाग्यो, विष्णुका भगत जति खोजी माद्दु लाग्यो। उसैको चेलो भई जन्म्या प्रहलाद भक्तिमा, माद्दाकी प्रयास अर्‍यो सकेन शक्तिमा। छाड्डी बार नरसिंह भई अवतार धर्याको, न भित्र न त बाहिर देलिखी मार्याको। अर्को जन्म लिइहाल्यो होइबर कंस, छ मार्यो सातको पत्ता नपायो वासुदेवका वंश। इजा बुवा जेल हाल्यो आफ राजा हुन लाग्यो, कैलै नमरन्या भणी कंसको मन लाग्यो। विष्णुले अवतार लिया कृष्णजीका नाउँको, बालकमा लीला अर्‍यो गोकुलका गाउँको। नन्दलाल यशोदा मैया इजा बुवा भन्थ्या, देवकी रे वासुदेव जेलखानामा रुन्थ्या। कति ब राक्षस लायो कृष्णलाई मार्नाकी, कृष्णजीले उल्टा मार्यो संसार तार्नाकी। बलराम रोहिण्या गर्भ देवकीको सार्यो, दुयै भाइले दानवलाई छानी छानी मार्यो। कंस मार्यो मथुरा गई कृष्ण बलरामले, कंस मर्यो पाप हरी आफ्नाइ कामले। शिशुपाल भएर जन्म्यो मै ठुलो भणन्थ्यो, कृष्णले भण्याका कुरा उ क्याकी सुणन्थ्यो। 100 गल्ती माफ दिने कृष्ण बोल्या बाचा, मै ठुलो भनेर हेर्न्या शिशुपाल राछा। युधिष्ठिरका यज्ञमा शिशुपाल मार्यो, भगवान बठे मरु भई संसारमा तर्यो। तेसरो जन्म लियो रावण कुम्भकर्ण, विद्वान रावण भन्थ्या ब्राह्मणको वर्ण। रामले अवतार लियो रावण मार्नाकी, दान अर त्याग लगै संसार तर्नाकी। 14 वर्ष वनवास गया बुवाका आज्ञाले, रावणले हरण अर्‍यो सीताका भाग्यले। फर्काइदे सीताजी भण्यो रावणले माण्यैन, मान्छे रूपी भगवान भन्थ्या रावणले जाण्यैन। रावणले घमण्ड ठुलो, रामको मन ठुलो, अयोध्या मर्यादा ठुलो, लंकाको धन ठुलो। रावण मर्यो, कुम्भकर्ण मर्यो, लंकाको नाश भयो, धर्मको शासन गर्नु विभीषण बास भयो। इसरी ती तीनै जन्म हरिको रिस राखी, जीवन गयो घमण्डले ऋषिको श्राप लागि। इसरी घमण्ड बढ्या घमण्ड नाश हुन्छ, भगवानको अवतार हुन्छ, धर्मको बास हुन्छ। ऐल लै संसारमा हेर घमण्ड बढ्या छ, तँ भन्दा म कम्ती क्या छु भनेर लड्या छ। लागिया अघोर कलि कल्कीको अवतार, पापमा डुब्याको डुबे दुनियाँ रफ्तार। छाड्दिय घमण्ड अद्दु दान धर्ममा लाग, जन लाग लोभका पछा मुक्ति बाटो माग। घमण्डै हो नाश अर्न्या, लोभै हो पस्ताउन्या, दुनियाँ कसैको होइन एक दिन अस्ताउन्या, दुनियाँ कसैको होइन एक दिन अस्ताउन्या। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार।
हुक्का चिलिमको आजको भाग सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ। रे सदानकी जनी आज लगै 8:40 सम्म सँगै बस्दिया भणी बिन्ती लगै छ। हम हुक्का चिलिमलाई आफ्ना देउडा साहित्य लेखी पठाउन्या देउडा साहित्यकार मित्रको जीवन कथा सुणाउनाउ, पालो पालो अरिबर सबैको पालो पुर्याउनाउ। आज एकजना देउडा साहित्यकार मित्रको पालो छ, जैले देउडा साहित्य रे डोटेली भाषाकीलाई खुबै डटबर, कन्न कसिबर, घुँडा धसिबर साथ दियो, सहयोग गर्यो। आज लगै उन आफ्ना ठाउँबठे लागेका छन्, आफ्ना ठाउँबठे सहयोग अरेका छन्। भाषा, कला, संस्कृति प्रेमी, देउडा गीत, देउडा खेल, चैत धुमारी निको मान्या खेल्ल्या देउडिया रे देउडा गीतका साहुकार लगै। वरिष्ठ देउडा साहित्यकार, समाजसेवी, गीत संगीत प्रेमी पदम गाउँलेजीको जीवन कथा आज हम सुणाउन्या जमर्को अरिराइछौँ। पदम गाउँलेजी पोखरा डडेलधुरामी बस्साहन्। आज उनरो जीवन कथा सुणाउला, बच्याको समयमी उनैले लेखी पठाएका साहित्यिक रचना लगै सुणाउला। सुरु अद्दौ उनरो जीवन कथा उनराइ आखरमी। कसैको जन्म हुन्छ, कसैको मरण, एक दिन जानु पड्न्या भगवानका शरण। आज कहानी मेरी लेख्दौ जीवनका अर्याका, जिउनाको म जन्ती भया मलामी मर्याका। मेरा पुर्खा बामन हुन्, सिमली थ्यो गाउँ, उग्रतारा गाउँ पञ्चायत राख्याको थ्यो नाउँ। ऐलको अनपा 8 खनमडाका तली, घरकुडा आग लाग्गै बजे गैन जली। दुई भाइ मिलेर बसी गुजारा अरन्थ्या, दाइन भयै माटी भणी पुज्जाकी सरन्थ्या। बज्या त शैलेश्वर गया महादेवका पुजारी, दान दक्षिणा जजमानको दिन जान्थ्या गुजारी। 1 बज्याका 2 बज्यै थिन आग लाग्याका बेला, गोठ गौ जलेर मर्यो धन्य दैव खेला। 1 बज्यै बचाइसक्यो आगो लाग्न्या बेला, मर्न्या बेला श्राप दियो अरी भणी हेला। बामनमी तेरो जडो जन रये खड्केलो, छेत्रीमा गए तेरो जडो पोइ भण्या अड्केलो। तेरा गात पुजेलीलाई ब्यागेडा दियाको, पाण मरी गोठ मरी चोट लागि हियाको। छाडिदिनौ तेरी थली ब्यागडा पुज्जैन, क्या होलो कसो ब होलो कसैकी सोचैन। 1 बज्या दार्चुलातिर बसाइ सरी गया, 1 बज्या पोखरातिर नजिकैमा सर्या। भारद्वाज गोत्र मेरो मलाई छनी फाम, खेतीपाती अरी बस्या तोइ त थियो काम। बज्यैले भण्याको जसो सराप लागियो, कोइ बच्चैन लाग्या कुलदेउता भागियो। ऐलको अमरगढी छैमा गया बसी, सिमली नाउँ राख्यो ठाउँको आफ्नो कमर कसी। सिमली सिमल भयो भाट थियो थर, एकमा 21 भया ऐल घर घर। दार्चुला गयाका बज्या सन्तान छन् पुजारी, जजमानमा लागेका छन् दिनरात गुजारी। मेरा बज्याले छाडिदियो सिमल भन्ने ठाउँ, ऐल मेरो जन्म भयो पोखरा राउत गाउँ। कोइ बज्या नबच्या पछा माइतमा बस्याका, सबैसित माया प्रीति गाउँघरका धस्याका। बम्बईमा नौकरी थियो कम्पनीको काम, हट्टाकट्ठा बज्या थिया भौतै थियो दाम। थाइ नौकरी छाडिदियो 28 वर्ष अरी, क्याकी बसौँ तेरा देश मेरा जीवनभरि। सेठले दियाको घर लिनैन भणी छाड्यो, सेठको महल भन्ना जन्मभूमि मान्यो। बज्यै मेरी भौतै जान्ने ज्ञान ध्यानका कुरा, उनरोइ आखर आउँथ्यो गाउँ समाजमा पुरा। काका बुवा दुई भाइ छन् मेलमिलाप राखी, इसोइ रैजाउ माया प्रेम कुल देउता भाकी। बुवा मेरा ठेकेदार, काका हुन् शिक्षक, सबै भाइमा मेलमिलाप कोइ छैन किच्चक। बुवा बठे तीन भाइ, काका बठे दुई, सबैमा सल्लाह छनै आफ्नै मनका नै।
म बुवाको माइलो चेलो पदम मेरो नाउँ, मेरा जसा बज्या बज्यै आब काँ है पाउँ। 2049 साल बज्या मरी स्वर्ग, म त नानोइ बालक थिया मन चोट मर्म। 2069 साल बज्यै पनि गइन, उति जान्ने मेरी बज्यै भगवान प्यारी भइन। फागकी सिपालु बज्यै गर्खाभरि गाउने, वचन लगै भौतै निको नामै मात्र पाउने। फाग लेखी राखुलो भन्थ्यौं भुल बिसर होइगई, ऐल पस्ताइ म क्या अरुँ खाली झल्का रैगई। बुवाको नाउँ हर्ष भाट, इजाको नाउँ बेलु, बचपनमा म प्यारो थ्या हात हात खेलु। नान्काइ छन्ज्या बिमार भई रोग पत्ताइ नलाग्यो, आब यो बाँच्ने होइन भन्ने आशा भाग्यो। अस्पताल निको नभई बाजीले बचायो, उनै भया मेरा भगवान बाँचेर नाचायो। कका बुवा एकैमी छन् ठुली मौजौ मेरी, गाउँघरमा बाल्यकाल बिति गयो हेरी। न त हलो जोत्तु जान्नो न खेतीकी बात, काकाले सबै चिज अर्‍यो दुख पड्यैन हात। पहिला गुरु काकाइ हुन उनै शिक्षा दिन्या, उनै हुन् भगवान मेरा दुःख आफू लिन्या। बुवाले जन्माया लगै काकाकी मान्नो छु, उनै हुन् मेरा पूज्य म लगै जान्नो छु। नान्काइ छन्ज्या गीत गाउन्या अन्ताक्षरी खेल्ल्या, जसा जाण्या साथीभाइमा खाली झल्का रेल्या। आठमा पढन्या बेला कलम चलायाको, सरले निको छ भन्दा मन पलायाको। दिपाइल क्षेत्रीय थियो म चिट्ठी पठाउँथ्या, जाण्याको आफ्ना मनको सबैलाई चटाउँथ्या। 2058 बठे 65 सम्मको दिपाइलको नाता मेरो माया थ्यो टम्मको। 100 जति प्रसारण भ्या कथा गजल गीत, मन पन हौसिया भयो लेख्द्या लाग्यो रित। 2058 साल नाउँ राख्याको गाउँले, परिचय मेरो रैजाउ आब इसै नाउँले। रेडियो नेपाल दिपाइलमा उत्कृष्ट बनायो, डेउडा गीत रे कथा विधा भणेर जनायो। केपी भट्ट डबल भाट भण्डारी निर्मल, जनक भुल मेरा साथी मन हुन्थ्यो निर्जल। उइ बेलाका स्रष्टा हाम दिपाइलका श्रोता, थापत्ता भयैन केइलै कैका कति बढ्ता। उइ बेलाका लेख्द्या साथी ऐल काँ ब छन, याद आउनिछ दिपाइलकी कैलै त म पन। 2065 साल उपन्यास निकाल्या, अमर माया नाउँ राखी केही कुरा सिकिहाल्या। 2058 साल काठमाडौँकी बसाई, पत्रकारिता तालिम लिया सबै हँसाइ हँसाइ। उसै बेला उद्घोषणको तालिम पन लिया, खेल्लो छु टाइगुण्ड भनी नाउँ लगाइदिया। 1.5 वर्ष त्यो खेल लगै खेली सिकिलिया, आफूले जाण्याको खेल गाउँमै आइदिया। 2060 साल कम्प्युटर सिक्याको, सिक्याको कामै नलाग्यो केइ आत्थि बिक्याको। विदेश जानो छु भणी पासपोर्ट बनाया, भिसा त आउनाछ भणी गाउँमणी सुणाया। पत्रिकामा मेरा लेख कति ब छापिया, लेख्याका सुनाउनाइ न्युति धेरै ठाउँ धापिया। उग्रतारा साहित्य समाज गठन भणेर 2 वर्ष चलाया मिली साथीभाइ जुटेर। कतिब जति सडक नाटक ठाउँ ठाउँमा धेकाया, उइ बेला लेखेका मेरा मेराइ ठाउँ बेकाया। चेतनामूलक गीत उइ बेला लेख्याका, समाजका कुरीति सबै जति थ्या धेक्याका। 300 कविता छन कापीमा लेख्याका, दुई छन उपन्यास बाँकी छाप्दाकी सेक्याका। एक बेर व्यापारी बनी व्यापार लगै अर्या, 2 वर्ष व्यापारी बनी तसैतिर सर्या। 2066 तिर रेडियोकी रहड, म पन बोल्लाकी आया हुन्छे कि बाहार। केही पुरानी पछ्याण छनै केही नयाँ थपियो, धो होइगै रेडियोकी काम रहड सकियो। 2068 साल कालो कोट निकाल्या, व्यङ्ग्य थ्यो निबन्ध मेरो सक्या लेख हाल्या। 2072 साल रेडियो छाडिदिया, ब्या अरी गुजारा बाटो भणी जाणिदिया। इन्जिनियर दाइ मेरा जीविसको काम, सबै भाइ मिलेर अरौँ तबै पडी फाम। बुवा त ठेकेदार मेरा पल्लीकी ठेकदारी, ठेक्कामा ठग्दियो बालाई झिक होइगै दिगदारी। उनैले छाड्याको काम सम्हाल्लु हो भणी, सबै भाइ मिलेर लाग्या भया ठुणीमुणी। 2073 बठे लागभागा होइरैछु, कैलै म अफिस बस्सौ काइँ साइड गइरैछु। तुफान डाँडा अफिस छ, शाखा छ धनगढी, आशीर्वाद सधैँ पाऊँ भगवानकी मन पडी। 22 जना स्टाफ छन् मेरा यै कम्पनी, मलाई चिन्न्या मेरा साथी आइगया तम पनि। जीवन साथी भौतै सोझी भण्याको मान्नी छे, क्या हुन्छ मानवको धर्म भनेर जान्नी छे। पासपोर्टले ब्या अरायो विदेश गयैन, एक फेर हेरुलो भन्थ्यौं सोच्याको भयैन। जान्या सुन्या मान्स छन् हुक्कामा लेखदिन्या, कैका दुःख कसा छन् को छ याँ धेक्दिन्या। इसोइ रैजाउ कका बाको मायाको भितरी, इसोइ रैजाउ दाइ भाइको कामको जितरी। म पन डेउडाको हौस्या गीत पन हाल्लो छु, नजाण्याको सिकाइ माग्दो जाण्याको फाल्लो छु। यै साल त कोरोनाले खेलमाल नभया, अर्का साल खेल खेल्ला सबै बाँचिरह्या। आजभोल म डेउडा गीतको खण्ड काव्य लेख्दो, लेखुँ भण्या कति कुरा समयले छेक्दो। आजभोल समय कम छ, काम बढ्ता हुन्तक, कन्ज्याइ त लेख्याल्लु मान्नो यो मन छुन्तक। तु पन लेखिहाल आब तेरो जीवन कथा, काकाले भण्याको मुखी खोल तेरो गाथा। उनै हुन् प्रेरणा मेरा दोसरा दाइ हुन्, मैले लेख्या निको मान्या घरमा भाइ छन्। 2066 साल पत्रकार भणी, सदस्य जिल्लाको पाया लेख्दाको म गुणी। डोट्याली भाषाको फिल्म बनाउनाकी अर्या, धनगढी सुमूर्त अरी तैतिर लै सर्या। त्यो लगै अपुरो रह्यो साथीभाइका लाग्दा, अर्याले भाषाको कुरा अर्खातिर भाग्दा। कसै जसा चिल्ला कुरा म अद्दु जान्नैन, सत्य कुरा बोल्लाइ न्युति म डर मान्नैन। मेरो भाषा सुदूरको अगाडि बढाउन, मेरो मन सधैँ लाग्द्या यै भाषा चढाउन। मेरो नाउँ गाउँले सुणी हेप्याको मान्ना छन्, क्याकी नाउँ राख्या हो भणी कोइ मात्रै जान्ना छन्। 20 वर्ष होइगया मलाई नाउँ राख्याको गाउँले, जन्मभूमि छुनु होइजाऊ सधैँ मेरा पाउले। धेरै कुरा अद्दु खोज्या केही बाँकी रैगया, कैलै केही कैलै केही ठेकेदार भइगया। आजि भौतै लेख्द्या मन छ यो परान रन्ज्या, मेरो कलम सधैँ चल्या यै धरतीमी छन्ज्या। सबैसित चिन्जान अद्या मेरो फुर्क्या बानी, कोइ साथी बनाउन्या भया फेसबुकमा छानी। भौतै कुरा अद्दाइ रौँला आउना दिन पनि, हुक्काको त बाटो हेर्ला आउँला गनी गनी। बचाइ राखुन् कुल देउता, बचाइ राखुन् पितृ, सधैँभरि गाउँको माया मेरा मनभित्री, सधैँभरि गाउँको माया मेरा मनभित्री।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। उनले दर्जनौं रचना पठाइबर हुक्का चिलिमका माध्यमबठे सुदूरपश्चिमका सबै क्षेत्रमी सहयोग गर्यो।
सन्देश रैबार फैलायो, ज्ञान बाँड्यो, विकृति हटाउनैकीलाई मद्दत अर्‍यो, संस्कृति बचाउनैकीलाई योगदान दियो, सबै क्षेत्रमी उनले कलम चलायो। राजनीतिक विषयमी निष्पक्ष विचार राख्यो, धार्मिक विषयमी दर्जनौं कथा सुणायो, सामाजिक विषयवस्तुमी दर्जनौं कथा सुणायो, विकृति विसंगतिका विरुद्धमी सुणायो, आफ्नो जिल्ला, आफ्नो बस्याको ठाउँ, आफ्ना देवी देवताको जाण पछ्याणकीलाई लगै उनले आफ्नो कलम चलायो। उनरा बढ्ती रचना कथामी आधारित हुन्थ्या। कथाका माध्यमबठे समाजलाई अथवा सुन्ने श्रोतालाई सन्देश रैबार दिइराखन्थ्या। अब बाँकी बच्याको समयमी उनैले लेखी पठाएका केही साहित्यिक रचना कोसेली सुणाउने हामीले जमर्को गरिरहेछौँ। उनले एक रचना लेखिरहेथ्यो, पुरानो चलन ऐलको जलन शीर्षकमी। त्यो रचना सुणाइहालौँ। लाटा थ्या जमाना उइल, लाटाइ थिया मान्स, आफ्नै मात्र पेट भरन्थ्या, खोजन्थेन चान्स। उइ बेला टनकपुर गई नुन गुडा ल्याइआउँथ्या, डोका डाला भरी ल्याई 15 दिन लाउँथ्या। 1 रुप्या गुडकी भेल्ली, 2 पैसाको नुन, धेरै त्या चाँदीका गहना, कोइ कोइ लाउँथ्या सुन। हबेली कटुला लाउँथ्या, लाउँथ्या गला सुता, हात लाउँथ्या चाँदीबाला, खुट्टा थ्याइन जुत्ता। मुदडा मुदडी हुन्थ्या नाक कान हाल्याका, 4 किला 5 किला भैँसा सबैले पाल्याका। गामन आँगडो हुन्थ्यो महिलाको पैरन्या, निको नौली जसो हुन्थ्यो पकाई बैरन्या। चौबन्दी धोतीका पल्ला बैकान पैरन्थ्या, कोइ मात्तरै भारतमा और घरै बैरन्थ्या। कण्डर घि हाल्या हुन्थ्यो नुन खुचा हालन्थ्या, काइँ थिया मट्टेलका टुक्की दियालो बालन्थ्या। रोपाइँमा अडम पडम असाढ रोपन्थ्या, रोपाइँ गडा भइन गाउँथ्या, हात खुट्टा जोडन्थ्या। दै खान्थ्या छाँचकी गल्याउँ खान्थ्या जमाएर, ताजा ताजा अन्न खान्थ्या आफै कमाएर। धोब टोल्लो अन्न हुन्थ्यो डुरामा राखन्थ्या, जैका घर 1000 रुप्या हजारिया भणन्थ्या। रैबार इथुथ दिन्थ्या आवाका तारले, हुक्का चिलिम तमक खानाइ मिठास खारले। गाउँमा एक टेप रेकर्ड भया मिलेर सुणन्थ्या, रेडियोले बोल्याको सुणी कि खान्छ भणन्थ्या। उइ बेला माग्नाकी जानाइ सात जोडी फाटन्थ्या, बुवाको हुकुम हुन्थ्यो बुवाइले छाटन्थ्या। उइ बेला चेलीका बुवा बादशाह हो भन्थ्या, इजबुवाको भण्या हुन्थ्यो मेल खाया जुडन्थ्या। दाइन दमाउ बाजो हुन्थ्यो बर्यात बसाकी, बर्यातीको भत्याड हुन्थ्यो थाल हुन्थी काँसाकी। बर्यात हुड्केली हुन्थी पुर्याउन लै जान्थ्या, पुर्याउन गयाका जति खसी बनाइ खान्थ्या। पानी खान्या तामाका भाँडा केही हुन्थ्या पितल, खायाले तामाको पानी मन हुन्छ शीतल। मूलको पानी कुलकी चेली बुढा पाखा भन्थ्या, जै घर बुवाले दियो उसै घर जान्थ्या। ब्या अर्या 2 वर्षसम्म मुखै नबोलन्थ्या, कसैले बोल्याको धेकी लाजले लुकन्थ्या। गाडामा ठाउँ ठाउँमा घट्ट घट्टैमी पिसन्थ्या, पिसन्थ्या कोदाको धुलो दाउन लगै मिसन्थ्या। ठुल्ठुला गोरुकी हल सानले पालन्थ्या, रातभरि बर्यातका घर डेउडा लै खेलन्थ्या। लुकी छिप्पी डेउडा खेल्या उइ बेला रातभरि, इतन्ज्या अर्याको मैले पुरानी बातभरि। ऐल घर घर रोड, गाउँ गाउँमा दोकान, ठुल्ठुला खेतबाँझा राखी बनायो मकान। आजभोल रुप्याको कुरा लाखकी अद्दा छन्, रुप्याकी आफ्नो भन्ना रुप्याइकी मद्दा छन्। ऐल त 6 महिना बालक भात खुवाउन लाग्याले, चाँदीको रुप्याइ नमिल्लो कसैखी माग्याले। ऐल त सुनका गहना झलमल्ल पड्याका, खेतीपाती छाडिदियो खाली छन् खड्याका। धोधनी एक बल्ल पाल्या त्यै पनि पड्याल, आफ्नाइ मनका काडी खालीका अड्याल। मुल्यानका पाइन्ट छन् कण्ण है खल्कन्या, ठाउँ ठाउँमी फाट्याको लाउना दूर है टल्कन्या। मुलाइनका पातला लत्ता बाहिरै धेकिन्या, हिउना मैना फेसनमी नै जाडी छेकिन्या। फैसनले देश उड्याको, फैसनले टल्क्याका, विदेशको नक्कल अरी हौसले मल्क्याका। गर्भमा बिमार हुना गर्भै लाउना खोप, दै दुध बजार बेच्चा खानाइ मान्ना लोभ। ऐल त रोपाइँका गडा दारु पुग्याको छ, घि त कोइ पचाइ नसक्दा ज्यान त सुक्याको छ। गडामा विषादी हाल्ला रसायनिक मल, तसै विष मान्स खाई दिनका दिन तल। घर घरमा टिभी छन, रेडियो त हराया, मोबाइल जन खेला तति भण्दिया पराया। ऐल त रोज्याको ब्या छ, कैले बोल्दिनु छ, एक दिन बर्यात लैजाई बाटो खोल्दिनु छ। काँब गया दाइन दमाउ डिजेमा नाच्चा छन्, काँब गया छलियो बाजो कम्मर भाँच्चा छन्। हुड्केली जान्नाइ नजान्ना ऐलको लाउनो छ, दारुको सत्कार हुन्छ दारु खानाइ आउनो छ। पानी खान्या तामाका भाँडा आथि नराख्याका, प्लास्टिकका भाँडाकुँडा स्टिलमा लाग्याका। घट्ट सबै बाँझा रया को घट्ट जोतन्छ, बुढापाकाइ हेला अद्दा को बुढा सोधन्छ। आफ्ना खेत बाँझा राखी औरका जोत्ता छन्, भारत काम क्या छ भणी गएर खोज्जा छन्। उइ बेला बुढाकी लट्ठी वेदकी टेकन्या, आफ्नो पराया भणी ऐलैनको धेकन्या। इसोइ हो पुरानो चलन तमले कसो माण्या, केही कुरा पुरानो लेख्या मैले पनि जाण्या, केही कुरा पुरानो लेख्या मैले पनि जाण्या। मान्छेको चोला रिटी घुमी जान्या शीर्षक राखबर उनले एक रचना लेखिराइथ्यो। 9 महिना इजाका पेट कि खाना खाना है, इजाले खायाको खाना पेट कस्याँ जानो है। यै धरतीमा आउन्या बेला भगवानकी माग्दु हो, भगवानले नदियाले छिटछिटाइ भाग्दु हो। रोएर धरतीमा आउँछ रिताइ हुना हात, एकोलोइ जन्मेर आउँछ कोइ हुनैन साथ। इजाको दुधको भार 6 महिनासम्म खान्छ, उइपछा भातको सितो थोकथोकै पेट जान्छ। हातखुट्टाले हिटी जाना 6 महिना पछा, उन्ज्याको मुस्कान निको कुरा हुना साँचा। 2.5 वर्षमा कोइ रौँ काट्टा कोइ पुर्याउना 5, बच्चा नाना अन्य ठुलो कस्याँ दिनु बाँच। स्कुलको गेट खुला अज्ञानता हटाउनु, समाजको विकृतिलाई आगलागी फटाउनु। घर खेल्लु स्कुल खेल्लु नाजाइ मिछ बार, आफैसित पढ्या साथी होइजानिछ मार। कतिब साथीभाइ हुना स्कुल पढन तक, कैलै त घाँस समेत पड्डा मार लडन तक। निको गट्टो केही देख्दैन उमेर चढन तक, दशमा छुट्टिया साथी क्याम्पस पढन तक। कोइ अगाइ छाड्दिन्या पढाइ, कोइ त पुराइ सक्दा, कोइ लाग्दा घरबारीतिर, कोइ विदेश भाग्दा। जसेरी लै खान्या बाटो पेटको गुजारा, कोइ नौकरी कोइ व्यापार, कोइ लाउना पुजारा। जसाइ हुना चेला चेली उनरोइ स्याहार, उनराइ कोलैनी बसु दिनदिनै तिहार। आफ्नो पेट भोगो राखी चेला चेली पाल्लु, निको नौली केटाकेटी बच्या पेट हाल्लु। हातखुट्टा चलन्ज्यासम्म धन सम्पत्ति जोड्डु, को जाणन्छ मर्यापछा सबै उसोइ छाड्डु। आफ्नो उमेर जान्या चेलचेली पाल्लामा, चेलाको ब्या अर्यापछा इजबुवा फाल्लामा। काँ जानो है बालो जोबन, काँ जान्छ बालकाल, को जाणन्छ घुमायाको समयको चाल, को जाणन्छ घुमायाको समयको चाल। हुक्का चिलिमको आजको भाग पदम गाउँलेजीको जीवन कथा समेटबर हामीले तयार पारिराइथ्या। सुदूरपश्चिमको भाषा, कला, संस्कृति, परम्परालाई प्रचार प्रसार अरी अर्याको सहयोगको सम्मान स्वरूप पदम गाउँलेजीकी कलम जै गतिमी इज्यासम्म चली, अब आउना दिनमी लै आजि तसेरी है चलौ तहै दुई गुणा चार गुणा बर्ती चलौ, हमरो शुभकामना छ। उनले लेखेका रचनाले समाजमी भएका कुरीति हटाउनैकीलाई मद्दत पुगौ, विकृति हटाउनैकीलाई मद्दत पुगौ, गलत काममी बाण चलौ, ज्ञान मिलौ, आत्मसम्मान मिलौ।
साहित्य क्षेत्रमी दिन प्रतिदिन उभ्यान्दो हुनी हुनी जाऊ। ठुली मौ परिवार छ, मौ परिवारमी सदान मेलमिलाप रैरौ, प्रगति उन्नति हुनी हुनी जाऊ। पाइलो लप्पक जै ठौर हाले लगै उइ ठौर सफलता मिलौ। गोठ गौ भरी जाऊ, पाणा मौ भरी जाऊ। मौ परिवारमी कसैका लै खुट्टा काँडो जन बुडाऊ। हुक्का चिलिमका तिरबठे भली कामना छ। उनरो जीवन कथा समेटबर तयार पाडेको आजको कार्यक्रम लगै हामी यत्तिकै अद्दाउ। नमस्कार।